आजको कार्यक्रम चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रवेश गरेर केही वक्ताहरूको कुरा सुन्दाखेरि मलाई अनुभूति भएको छ। र मैले सुनेको, मलाई आमन्त्रण गर्दाखेरि यो समृद्धिको बहस हो है भन्नुभएको थियो र केही परे तपाईँले पनि बोल्नुपर्ने हुनसक्छ कि भन्नुभएको थियो। ठ्याक्कै बोल्नुपर्छ भन्ने त भनिएको पनि थिएन। यद्यपि म अहिले यहाँ बुझेअनुसार र पूर्ववक्ता मित्रहरूले भनेको भनाइको आधारमा र तपाईँहरूको एक्सपेक्टेसनको आधारमा मेरा बुझेका केही विषयहरू म राख्ने अनुमति चाहन्छु। पहिलो नम्बर, हामीले समृद्धिको बहस भनेको हुनाले समृद्ध नेपाल हामी कसरी बनाउने भन्ने विषयकै बहस होला भन्ने जस्तो मलाई लाग्छ। त्यसैले समृद्ध भनेको के हो भन्ने कुरा पहिला हामीले परिभाषित गर्नुपर्छ, परिभाषा गर्नुपर्छ। त्यो समृद्ध भनेको हाम्रो देशको कन्टेक्स्टमा समृद्ध भनेको के, विकसित देशको सन्दर्भमा समृद्ध भनेको के, विकासशील देशको सन्दर्भमा समृद्ध भनेको के, औद्योगिक राष्ट्रहरूको सन्दर्भमा समृद्ध भनेको के। सायद यो फरक फरक देशमा फरक फरक विकास र समृद्धिका सूचकहरूको तपाईँको आधारमा यसलाई व्याख्या गरिन्छ होला जस्तो मलाई लाग्छ। समृद्ध भन्ने बित्तिकै हामीले भन्दाखेरि एउटा सफलता उन्मुख, एउटा चाहिँ तपाईँको अब आमन चैन सम्पूर्ण समाजमा भएको, मानव जातिलाई आवश्यक पर्ने सबै किसिमका बेसिक निडहरू पुरा भएको, मौलिक हकको पूर्ण प्रत्याभूत र ग्यारेन्टी भएको र देशभित्रको सामाजिक, आर्थिक, भौतिक, न्यायिक, प्रशासनिक, राजनीतिक, व्यावसायिक सम्पूर्ण क्षेत्रमा पूर्ण स्वतन्त्रता भएको र एउटा नागरिकले आफ्नो इच्छा, आफ्नो आकाङ्क्षा, आफ्नो एक्सपर्टिज अनुसार आफ्नो सिप, अनुभव, योग्यता र क्षमतालाई प्रयोग गरेर त्यहाँ विकास गर्न पाउने एउटा ठुलो कार्यशालाको रूपमा यसलाई लिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो देशमा के त यो छैन त, के छ त हाम्रो देशको अवस्था? पहिला त हाम्रो देशको अवस्था बुझ्नु पर्यो। समृद्ध भन्नाले यो चिज हाम्रो देशमा के के छ त, के के छैन त? फर इक्जाम्पल, समृद्धि भन्ने बित्तिकै पहिला हामीले चाहिँ अब सोसियल वेलबिङबाट हेर्छौँ। सामाजिक हिसाबले, सामाजिक मान्यताको हिसाबमा घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी र आधारभूत तपाईँका सार्वजनिक जुन हितसँग जोडिएका र जनताले उपभोग गर्न सक्ने वस्तु तथा सेवा सबै जनताले पाएका छन् त? सबै जनता गरिबीबाट उन्मुक्ति पाएका छन्? सबै जनताले राम्रो शिक्षा पाएका छन्, राम्रो स्वास्थ्य उपचार पाएका छन् त? र योग्यता र क्षमता हुनेले त्यो अनुसारको जागिर पाएका छन्, रोजगारी पाएको छ कि छैन भन्ने कुरा एउटा पहिलो कुरा हेर्नु पर्यो। भौतिक सुख सुविधाको हिसाबले हाम्रो राजमार्गको कुरा, रोडको कुरा, विद्यालय भवनको कुरा, अस्पतालको कुरा, भवनहरूको निर्माणको कुरा, अब हामीले कम्युनिकेसनमा, सञ्चारमा टेलिफोनको कुरा, रेडियोको कुरा, टेलिभिजनको कुरा होला र आइसिटीको डेभलपमेन्टको कुरा होला, ई गभर्नेन्सको कुरा होला। र यी सबै हेर्दा हाम्रो जन्म मृत्युदरको विषय, हाम्रो चाहिँ नि अब लाइफ एक्सपेक्टेन्सीको विषय, यी विषयमा हामी के छौँ भनेर पहिला हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ मेरो बुझाइमा। र त्यसरी हेर्दा हरेक देशको शासन प्रणालीमा खास गरी सरकारले सामाजिक क्षेत्रमा कसरी हेर्ने, राजनीतिक क्षेत्रमा कसरी हेर्ने, आर्थिक क्षेत्रमा कसरी हेर्ने, व्यावसायिक क्षेत्रमा कसरी हेर्ने, सामुदायिक क्षेत्रमा कसरी हेर्ने, वातावरणीय क्षेत्रमा कसरी हेर्ने, वैदेशिक तपाईँको एउटा सम्बन्धलाई विस्तार र वृद्धि विकास गर्न कसरी हेर्ने र आफूसँग भएका साधन र स्रोतलाई सम्पूर्णतामा कार्यान्वयन गर्न सक्ने सबल अर्थतन्त्र भएको र सामाजिक न्याय पूर्ण रूपले प्राप्त भएको मुलुक कसरी बनाउने भन्ने कुरा सबै सरकारले हेर्ने विषय हो। र हाम्रो ठुलो त्याग, तपस्या र बलिदान पश्चात ठुलो आन्दोलन, जनयुद्ध, मधेस आन्दोलन र विभिन्न किसिमका आन्दोलन पश्चात हामीले 2072 सालमा संविधान सभा मार्फत अत्यन्तै प्रगतिशील संविधान घोषणा गरेका छौँ र त्यो कार्यान्वयनमा आएको छ। र एउटा देशको माउ नीति, मूल नीति, मूल दस्तावेज संविधान हो र त्यही संविधानको स्पिरिटमा देशको सामाजिक, आर्थिक, भौगोलिक, सांस्कृतिक, राजनीतिक सबै विषयहरू चल्ने गरी सरकारको संरचना बनेको छ र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक को रूपमा नेपाल चाहिँ अगाडि बढेको छ। र संविधान लागू भइसकेपछि दुईटा आवधिक निर्वाचनहरू सम्पन्न भएका छन् र त्यही अनुसारको 761वटा सरकारहरू विद्यमान अहिले काम गरिरहेको अवस्था छ। र त्यो अवस्थामा अहिले देखिएका राम्रा कुराहरू के हुन्? राम्रो गर्न खोज्दा खोज्दै कानुनमा अस्पष्टता भएर संविधानमा उल्लेख भएका विषयहरूलाई पूर्ण रूपले व्याख्या विश्लेषण नभएर अथवा साधन र स्रोतको अभाव भएर अथवा राजनीतिक दलमा इच्छा शक्तिको कमी भएर अथवा जनताले वाचडगको रूपमा खबरदारी गर्न नसकेर गर्न नसकेका कुराहरू चाहिँ के हुन् भन्ने कुरा पनि त पत्ता लगाउनु पर्यो नि। गर्नुपर्ने के थियो, के भयो, के हुन खोज्नु पर्थ्यो, के भएन भन्ने कुराको समस्या पहिचान गर्नु अहिलेको सबभन्दा महत्त्वपूर्ण काम हो जस्तो मलाई लाग्छ। त्यस पश्चात हाम्रो संविधान आफैले बोलेको छ पूर्ण रूपले। संविधानको धारा 16 देखि धारा 48 सम्म मौलिक हक र अधिकारको व्यवस्था गरेको छ र त्यसमा महिला, दलित, जनजाति, अपाङ्ग, पिछडिएका, द्वन्द्व पीडित, त्यस्तै गरी सीमान्तकृत, मधेसी सबैको हक अधिकारलाई पूर्ण रूपले प्रत्याभूत गर्ने गरी संविधानका धाराहरूमा बोलेको छ र त्यो अनुसारको कानुन बनेको छ कि छैन भन्ने कुरा एउटा हेर्नुपर्ने हो। बनेको कानुन पूर्ण रूपले कार्यान्वयन भएको छ कि छैन भनेर पनि हेर्नु पर्यो। कानुनमै जटिलता छ कि त्यो पनि हेर्नु पर्यो। यी विविध विषय हेरिसकेपछि मात्रै अनि हामीले ठिक छ ल हाम्रो अवस्था के रहेछ त भनेर हेरिसकेपछि हाम्रो समस्याको पहिचान गर्नेमा होइन रहेछ भन्ने बुझ्नु पर्यो अथवा समस्या रहेछन् भन्ने बुझ्नु पर्यो। त्यसपछि मात्रै अनि हामी हाम्रो संस्थागत अवस्था कस्तो हुने, हाम्रा समस्या पहिचान गरिसकेपछि ती समस्याहरूलाई इन्स्टिट्युसनल्ली कसरी अनबोर्ड गर्ने, संस्थागत गर्ने, संस्थागत भइसकेका समस्याहरू कसले सम्बोधन गर्ने, सरकारको कुन तहले सम्बोधन गर्ने, कुन समस्या नागरिक समाजले गर्ने, कुन समुदायले गर्ने, कुन सहकारीले गर्ने, कुन सरकारले गर्ने, कुन गैर सरकारी संस्थाले गर्ने भन्ने पनि आउनु पर्यो। त्यसपछि त्यसको एउटा सेटअप हुनु पर्यो। त्यो सेटअप अनुसारको काम गर्ने किसिमको कार्यान्वयन मोडालिटी पनि हुनु पर्यो र त्यो मोडालिटी अनुसार सरकारहरूले काम गरेका छन् कि छैनन् भनेर अनुगमन मूल्याङ्कन पनि गरिनु पर्यो। यति भयो भने समग्र हाम्रो समस्याको पहिचानपछि एउटा समस्याको आधारमा कार्ययोजना समाधान गर्नको लागि बन्ने र बनेका कार्ययोजनाहरूलाई आवश्यक पर्ने साधन र स्रोत र कानुनी व्यवस्था राम्रोसँग बनाइदिएर कार्यान्वयनमा लाने र कार्यान्वयनमा गइसकेपछि तोकेको समयमा भनेको गुणस्तर कायम गरेर ती समस्याहरूको सम्बोधन भएन र जनताले प्रत्यक्ष रूपमा लाभ प्राप्त गर्ने गरी र जनताको सेवा प्रवाहमा ढिला सुस्ती र अटेरी नहुने गरी कार्यान्वयन भए भएन भन्ने हेर्ने निकायले हेरेर दण्ड सजायको पनि व्यवस्था भइसकेपछि यो स्मुथ जान्छ जस्तो मलाई लाग्छ। त्यसैले हामीले पहिलो कुरो यदि संविधान संशोधनै गर्ने हो भने पनि र प्रत्यक्ष तपाईँको निर्वाचित कार्यकारी प्रधानमन्त्रीको रूपमा हामीले अथवा राष्ट्रपतिको रूपमा हामीले यसलाई लाने हो भने पनि यो संविधान डाइनामिक दस्तावेज हो र संविधान निर्माणकै क्रममा हरेक 10 वर्षमा यसलाई संशोधन गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि आएकै विषय हो र 9 वर्ष हामीले कार्यान्वयन भर्खरै 2 दिन अगाडि गरेका छौँ र त्यसमा यदि सम्पूर्ण राजनीतिक दलको त्यसमा राय त्यस्तै आउने र जनताबाट पनि त्यही कुरा आयो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति बनाउने कुरामा पनि केले रोक्छ होला र? तर त्यो सबै विषयहरू संविधानमै लेखेको विषयवस्तुकै आधारलाई टेकेर अगाडि बढ्यो भने यो संस्थागत हुन्छ, कानुनी हुन्छ र यो कुनै आन्दोलन र समाजलाई बिथोलिने हिसाबले भन्दा पनि सरल, स्वस्थ र शान्तिपूर्ण हिसाबले जनताले चाहेका सबै अधिकारहरूलाई त्यहाँ प्रत्याभूत गर्न सक्ने हिसाबले जान सक्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा के भने हामीले अहिले आवधिक निर्वाचन पश्चात 753वटै स्थानीय तह, 7वटा प्रदेश, र सङ्घीय सरकारले आवधिक योजना एवं दीर्घकालीन सोचसहितको योजनाहरू बनाएर कार्यक्रमहरू कार्यान्वयनमा लगेको छ। र समृद्धिका बहसहरू हामीले 15औं आवधिक योजना र 16औं आवधिक योजनामा राम्रोसँग क्वाइन गरेका छौँ, अनबोर्ड गरेका छौँ। र 15औं आवधिक योजनामा हामीले सामाजिक आर्थिक रूपान्तरणबाट समृद्धि हासिल गर्न सक्छौँ भनेर त्यसका संवाहकहरू पनि तय गरेका थियौँ र ती संवाहकहरूलाई कसरी एउटा इकोनोमिक ड्राइभर्सको रूपमा प्रयोग गरेर उच्च आय भएको देशमा हामी अबको 25 वर्षमा पुर्याउने भनेर पनि हामीले एउटा खाका, सपनाको खाका कोरेका थियौँ। र 16औं आवधिक योजनामा 15औं आवधिक योजना राम्रोसँग कार्यान्वयन हुन नसक्ने केही कारणहरूलाई पहिचान गरेर 16औं आवधिक योजनामा अब त्यो चाहिँ हामी गर्नुपर्छ भनेर सामाजिक न्याय, सुशासन र समृद्धि, अझ पहिलो कुरो चाहिँ सुशासन, सामाजिक न्याय, त्यो दुईटालाई राम्रोसँग प्रयोग गरियो भने समृद्धि हासिल हुन्छ भनेर 40वटा हामीले चाहिँ इन्डिकेटरहरू राखेर त्यो बनाएका छौँ सरकारको तर्फबाट। र त्यसैको आधारमा 753वटा स्थानीय तह र 7वटा प्रदेश सरकारले पनि यो दस्तावेजलाई माउ दस्तावेज मानेर यसैको आधारमा आवधिक योजनाहरू निर्माण गरेको छ। र हामीले सुशासनमा, राजनीतिमा पनि सुशासन चाहियो, सबै कुरामा सुशासन भन्ने, राजनीतिमा चाहिँ सुशासन नबनेर हुन्छ। राजनीतिमा, प्रशासनमा, हाम्रो चाहिँ नि अरू विभिन्न नीति निर्माणको विषयमा, निजी क्षेत्रमा र सम्पूर्णतामा जति हाम्रा काम कारबाहीहरू जनतालाई सेवा प्रवाह दिने गरी, त्यो सरकारी होस्, गैर सरकारी होस्, सामुदायिक होस् र अन्य सेक्टरबाट होस्, त्यहाँनिर हामीले न्याय, त्यहाँनिर पूर्ण जवाफदेहिताको विषय, त्यहीँनिर तपाईँको जिम्मेवारिताको विषय र त्यहीँनिर तपाईँले उत्तरदायित्वको विषय, यति तिनवटा विषयलाई चाहिँ पूर्ण रूपले आत्मसात गर्न सक्ने गरी लाने भनेर हामी गरेका छौँ। र सामाजिक सुरक्षामा शिक्षा, स्वास्थ्य, आवास, विभिन्न किसिमका छात्रवृत्तिहरू, एकल महिलालाई दिने विभिन्न किसिमका भत्ताहरूदेखि लगायतका 87वटा सामाजिक सुरक्षाका स्किमहरूलाई हामीले पूर्ण रूपले कार्यान्वयनमा गर्न सक्ने गरी लानुपर्छ भनेर 16औं आवधिक योजनामा पनि त्यसलाई हामीले अनबोर्ड गरेका छौँ। यो सबै गर्दा हाम्रो आर्थिक वृद्धि हुने, राष्ट्रिय तपाईँको आम्दानी बढ्ने, कुल ग्राहस्थ उत्पादन पनि बढ्ने र भूमि उत्पादन सम्बन्ध बलियो भएर सबै क्षेत्रको भूमिका साधन, उत्पादनका साधनहरूको उत्पादन र उत्पादकत्व अभिवृद्धि भएर थोरै लगानीमा धेरै प्रतिफल प्राप्त गर्न सक्ने हुँदै हामी कुल ग्राहस्थ उत्पादन पनि धेरै हुने, आर्थिक वृद्धि पनि धेरै हुने र हाम्रो गरिबी पनि घट्ने, रोजगारी सिर्जना हुने र व्यापार घाटा घटाएर एउटा समृद्ध मुलुकको रूपमा हामी यसलाई रूपान्तरण गर्न सक्ने गरी दस्तावेज बनाइएको छ। र यी बनेका दस्तावेजलाई पनि अध्ययन गरौँ र बाहिरबाट आएका नयाँ विचारहरूलाई पनि हेरौँ र फिल्ट्रेट गरेर जे राम्रो हुनसक्छ त्यता जानेतर्फ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र यति भन्दै समयको पाबन्दीलाई ख्यालमा राखी मेरो छोटो अभिव्यक्ति यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
ढुङ्गैमा घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।